धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका विशिष्ट अतिथि, दुधको दुध पानीको पानी गर्न एउटा हातमा कलम एउटा हातमा कपी लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, साथसाथै मेरा गुरुवर्ग र प्यारा प्यारा साथीभाइ, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण महानुभावहरूमा म भङ्गा नगरपालिका वडा नम्बर 4 को श्री वीरेन्द्र महतोको छोरो म विवेक सिंहको तर्फबाट हार्दिक नमस्कार गर्दछु। आज यही मिति 2081 साल कार्तिक 20 गते हाम्रो बटेश्वर गाउँपालिकामा हुन गइरहेको बक्तितुवकला प्रतियोगिता र यस बक्तितुवकला प्रतियोगितामा भाग लिन पाउँदा आफूलाई धेरै नै भाग्यशाली ठानेको छु। साथसाथै यस बक्तितुवकलाको आयोजक रहेको छ बटेश्वर युवा सञ्जाल र यस प्रतियोगितामा मलाई सहभागी हुन दिएकोमा उहाँ बटेश्वर युवा सञ्जाललाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र आज यस बक्तितुवकला प्रतियोगिताको शीर्षक रहेको छ देशमै सम्भावना किन विदेश। नेपालमा बहुभाषिक, बहुजातिक र बहुधार्मिक भनिएको देश हो र नेपालमा प्राकृतिक सम्पदा र प्राकृतिक सौन्दर्य भरिएको देश हो। यति मात्र होइन, हाम्रो देश अझै पनि विकसित नहुनुको मुख्य कारण बौद्धिक प्लान हो। हाम्रा अपहरणका केन्द्रमा रहेका राष्ट्रहरू आफैमा विकसित थिएन, तर त्यहाँका जनता, सरकार र त्यहाँको सबैभन्दा ठुलो जनशक्ति युवाहरूले विकासका खोजी गरी त्यो देश पनि आज विकसित हुन गएको छ। यदि हामीले पनि आफ्नो प्राकृतिक सम्पदालाई सदुपयोग गर्न जानिसक्यो भने पक्कै पनि हामी पनि विकसित मुलुकमा गनिनेछौँ। यति मात्र होइन, हाम्रो देशमा विकास र समृद्धिका विभिन्न किसिमका सम्भावनाहरू रहेका छन्, जसमध्ये सबैभन्दा पहिला कृषिमा हेर्नुहोस्। कृषिमा हाम्रो नेपाल, हाम्रो तराईमा नगदे बाली, अन्न बाली गरी, सनपात खेती गरी विभिन्न किसिमका तरकारीहरू उब्जाएर उत्पादन गरेर हामी निकै आम्दानी लिन सकिन्छौँ। साथसाथै हाम्रो नेपाललाई कृषि प्रधान देश पनि भनिएको हो। हाम्रो नेपाल विदेश तरकारी आयात गर्नुपर्ने बाध्यता हुन्छ र हामीले विदेश गएर धन कमाएर पुनः ल्याएको देश पुनः देश बाहिर पठाउन बाध्य हुन्छौँ। यदि हामी आफ्नै देशमा साना माझिला ठुला कल कारखाना कच्चा पदार्थको रूपमा प्रयोग गर्यो भने हामी पनि पक्कै पनि विकसित मुलुकमा जानेछौँ। साथसाथै व्यापारमा हेर्दाखेरि हाम्रा तराईमा विभिन्न किसिमका फलफुल तरकारी उत्पादन भइरहेको हुन्छ। त्यही हुम्ला जुम्लामा उत्पादित भएको स्याउ कुहिरहेको बेला, सडिरहेको बेला हाम्रो तराईमा त्यही स्याउको लागि हाहाकार मचेको हुन्छ भने ती हाम्रो वरिपरिमा फलेको आँप कुहिरहेको बेला ती फेरि पहाड, हिमाल पहाडनिर ती आँप हेर्न समेत पाएको हुँदैनन्। यति मात्र होइन, हाम्रो देशमा केही दिन अगाडि कृषि फ्याक्ट्री कारखाना, कृषि फ्याक्ट्री उद्योग चलेको खुलेको थियो र त्यो कृषि फ्याक्ट्री केही दिन चल्यो र त्यसपछि बन्द भयो। त्यस कृषि फ्याक्ट्रीलाई सञ्चालनमा ल्याउनका लागि हाम्रो देशमा एउटा महान व्यक्ति महावीर पुन हुनुहुन्छ। उसले आफैले लेखेर देश विदेश तथा आफ्नै देशमा त्यो किताब बेचेर र त्यसबाट आएको आम्दानी त्यस कृषि औजारमा लगाउन गइरहेको छ। यदि हामी पनि यस्तै यस्तै कार्यहरूमा लाग्यो भने पक्कै पनि हामी यसबाट निकै आम्दानी लिन सकिन्छौँ। हामीले निकै आम्दानी भएपछि हामी र देशमा 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ। हामी जब आम्दानीमा गयो भने हामी त्यस कृषि उत्पादन गर्नको लागि चाहिने औजारहरू र त्यो आम्दानीबाट हामी मगाउन सक्छौँ। साथसाथै हाम्रो देशमा एउटा अर्को महान व्यक्ति हुनुहुन्छ, त्यो हुन् सङ्गीता यादव। उहाँले आफ्नो जडीबुटी बनाएर विदेश पलायन गरिरहेको छ भने त्यस्तै त्यस्तै कार्यक्रम हामीले पनि गऱ्यौँ भने पक्कै पनि हामी धेरै आम्दानीमा जानेछौँ। त्यस्तै हाम्रो देशमा अर्को पर्यटन हो। पर्यटनको कुरा गर्दाखेरि पर्यटनमा हामीले पर्यटन हाम्रो देशमा वर्षमा लाखौँ अर्बौँ खर्ब घुम्न आउँछ, भिजिट गर्न आउँछ। ती पर्यटकहरूलाई विभिन्न किसिमका फरक फरक कुराहरू हेराएर आकर्षित गर्यो भने र त्यस पर्यटकहरूलाई चाहिने सेवा सुविधा उपलब्ध गराए हामी निकै आम्दानी लिन सकिन्छौँ। साथसाथै हाम्रो देशमा अहिले विभिन्न किसिमका पर्यटकहरूलाई आकर्षित गर्ने ठाउँहरू छन्। त्यो ठाउँहरू यस्तो यस्तो ठाउँ छ जहाँसम्म गाडी पनि गइरहेको छैन। त्यस ठाउँमा बाटो बनायो भने पक्कै पनि हामी।
जान सकिन्छ र त्यसबाट पनि त्यसलाई त्यहाँ हेर्नलाई पनि विदेशबाट हाम्रो देशमा पर्यटकहरू आउने गर्छन्।
त्यसले बुझिरहेछ जब घन्टी बज्यो, जब घन्टी बजेको त्यसले
र
अब त्यसले लागिरहेछ।
यति अन्त्यमा म यही भन्न चाहन्छु कि सबै युवाहरूलाई म अपिल गर्न चाहन्छु कि हामी आफ्नै पोखरामा पसिना बगाऊ र आफ्नै उर्वर भूमिका उत्पादन बढाऊ। र जाँदा जाँदै मेरो बुदाले केही नराम्रो बोली निस्किएकोमा मलाई माफ गर्नुहोला र यति भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।